नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule, Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text बुकको लेसन 33 यानि कि सामसिप सामग्वा। सामसिप सामग्वामा रहेको छ 송편을 만드는 체험도 할 수 있어요 भनेको एउटा 송편 बनाउने अनुभव पनि लिन सकिन्छ अथवा हामीले राइस केक बनाउने अनुभव गर्न पनि सकिन्छ भनेर बुझ्न सकिन्छ यसलाई। र आज हामीले यस पाठमा रहेको लिसनिङमा आउन सक्ने प्रश्नहरूलाई हामीले हेर्नेछौँ। साथै यस पाठका अति महत्त्वपूर्ण किसिमका शब्दावली चित्रहरू पनि हेर्नेछौँ। र यसको अहुई इल्लाई हेर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अब लागौँ 설날। 설날 भनेको कोरियाको एउटा मुख्य चाड हो जसलाई कोरियन नयाँ वर्ष भनेर भनिन्छ। नयाँ वर्षमा प्राय गरे हाम्बोगुल इप्सुम्निदा भनेको कोरियन एउटा ट्रेडिसनल कोरियन क्लोथेस भनेको कपडाहरू चाहिँ लगाइन्छ भनेको कोरियाको राष्ट्रिय पोसाक भनेको नै हाम्बोक हो। र यो हाम्बोक चाहिँ विशेष गरेर यो सल्लालको बेलामा नयाँ वर्षमा लगाइन्छ जसलाई हाम्बोगुल इप्दा भनेको कोरियन यो परम्परा लुगा लगाउनु भनेर भनिन्छ। सेबेहादा भनेको त्यो नयाँ वर्षको ढोक गर्नु। थक्तामुल हादा भनेको जसलाई ढोक गरिन्छ आफूभन्दा सिनियर हजुरबुवा हजुरआमा बुवा आमाहरूलाई ढोक गरिन्छ भने उनीहरूबाट चाहिँ आशीर्वाद दिइन्छ र आशीर्वाद दिनुलाई थक्तामुल हादा भनेर भनिन्छ भने आशीर्वाद पाउने मान्छेले चाहिँ जो ढोक गर्छ उसले चाहिँ आशीर्वाद पाउँछ भने थक्तामुल थुत्ता भनेर भनिन्छ। आशीर्वाद सुन्नु अथवा आशीर्वाद पाउनु, आशीर्वाद लिनु भन्ने अर्थ लाग्छ। त्यसैगरी सेब्बेथुनुल छुदा भनेको उनीहरूलाई दक्षिणा पैसा पनि दिइन्छ। सेब्बेथुन भनेर दक्षिणा पैसा दिनु र सेब्बेथुनुल फात्ता भनेको दक्षिणा पैसा पाउनु, आफूभन्दा ठुलो मान्छेको हातबाट पाउनु। त्यसैगरी तक्कुकुल मक्ता भनेको तक्कुक चाहिँ त्यो सल्लालको बेलामा तक्कुक पनि खाइन्छ जो चामलको पिठोबाट बनाइएको एउटा परिकार हो। र अर्को युन्नोरी रुलहादा भनेको तिरपासा खेल्नु, काठका टुक्राहरूलाई मिलाएर खेलिने एउटा परम्परागत खेललाई युन्नोरी भनेर भनिन्छ। जस्तै हामीले नेपालमा पनि तिरपासा भनेर पनि यसलाई बुझ्न चिन्न सकिन्छ। त्यसैगरी अहुई इलमा रहेको छ छुसक। छुसक पनि त्यसैको एउटा मुख्य चाड हो कोरियाको। र यो छुसक भनेको मानौँ हामीले नेपाली दसैँ भने चाहिँ उनीहरूको पनि मुख्य एउटा दसैँ हो। उनीहरूले आफ्नो पितृहरूलाई सम्झेर उनीहरूको एउटा नाममा उनीहरूले श्राद्ध भनेर पनि गर्छन्, जसलाई हामी छुसक भनेर भनिन्छ। र त्यो बेलामा खोयाङे नेर्यखादा भनेको आफ्नो जन्म ठाउँ, आफ्नो जन्म घरमा झर्नु अथवा आफ्नो गाउँमा जानु, जन्मथलोमा जानु। त्यसैगरी छिन्सक छिबे खादा भनेको आफन्तहरूको घरमा, नातेदारहरूको घरमा जानु, जस्तो हाम्रो नेपालमा पनि गइन्छ दसैँको बेलामा, त्यस्तै किसिमको भयो। छारेरल छिनेदा भनेको त्यो श्राद्ध गर्नु, आफ्नो पितृहरूलाई पुर्खाहरूलाई सम्झेर श्राद्ध गर्नु। छलादा भनेको उनीहरूलाई चाहिँ ढोक गर्नु। त्यसैगरी संम्यो हादा भनेर भन्छ। संम्यो हादा भनेको चियानमा गएर प्रार्थना गर्नु, जस्तै उनीहरूले गाडेको हुन्छ आफ्नो पितृहरूलाई, आफ्नो आफ्नो धर्म अनुसार कसैले आगो लगाउने कसैले गाड्ने चलन हुन्छ भने उनीहरूले पनि त्यो गाडेको ठाउँमा आफ्नो पितृको नाममा उहाँ गएर केही फुल प्रसादहरू चाहिँ चढाउनु, उनीहरूको एउटा प्रार्थना गर्नु। त्यसैगरी सोङफ्यानुल मान्दुल्दा भनेको विशेष गरेर सोङफ्यान भन्ने एउटा खाना बनाइन्छ जसलाई राइस केक भनेर पनि भन्न सकिन्छ। त्यो सोङफ्यानुल मान्दुल्दा राइस केकहरू चाहिँ बनाउनु। र फोरमदा।
फोरमदाल भनेको चाहिँ एउटा चन्द्रमा, पूर्ण चन्द्रमा हेर्नु, रातिमा मजाले लागिरहेको त्यो जुनलाई हेर्नु। र सोअनुल फिल्दा भनेको आफूको मनको आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा होस्, एउटा वरदान पुरा होस् भनेर आफूले चाहेको कुरा माग्नु, प्रार्थना गर्नु, जसलाई सोअनुल फिल्दा भनेर भनिन्छ। अब चाहिँ हामी इपिएस टपिक थुत्की लिसनिङका प्रश्नहरूलाई हेर्छौँ। लिसनिङका प्रश्नहरूलाई ल यहाँ इल्बन बुथ साम्बन 1 देखि 3 नम्बर इयागिरल थुक्को छिलमुने आल्माजन थाबुल खोरुसिप्सियो भन्छ। कुराकानीलाई सुनेर प्रश्नमा मिल्दो किसिमको जवाफ अथवा उत्तर रोज्नुहोस् भनेर भनेको छ। इल्बन 1 नम्बर प्रश्नमा छ नाम्जानन सल्लाल यन्युए मुअसुल हा हेस्सुमिका भनेर भन्छ। भनेको त्यो केटाले चाहिँ सल्लालको लामो बिदामा के गर्यो भनेर पहिला गरिसकेको कुरा, पास्ट टेन्समा भएको कुराहरूलाई यहाँ सोधिएको छ। र एकले भन्छ तग्गुगुल मगसुमिदा भनेको उसले चाहिँ तग्गुक खायो। दुईमा भन्छ छिबे होन्जा इससुम्निदा भनेको घरमा ऊ एक्लै बस्यो। तिनमा सेबेरुल फादासुम्निदा भनेको उसले नयाँ वर्षको ढोग पायो। र चारमा छिङ्गु हागो यङवारुल फसुम्निदा भनेको साथीसँग उसले चलचित्र हेऱ्यो भनेको छ। अब के छ भन्ने कुरा हामी ट्र्याक सुन्नेछौँ।
33과 EPS 토픽 듣기 1에서 3번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 1번. 투안 씨는 설날 연휴에 뭐 했어요?
के भन्यो त? थुवानसिनन सल्लाल यन्युहे म हेस्सयो। तुवानजीले यो नयाँ वर्षको लामो बिदामा के गर्यो, के गर्नुभयो भनेर सोधेको छ।
친구 집에 가서 어른들께 세배도 하고 떡국도 먹었어요.
के गरेछ त? छिङ्गु छिबे खास अरुन्दुल्के साथीको घरमा गएर आफूभन्दा ठुला मान्छेहरूसँग सेबेदो हागो तक्कुक्दो मगसयो भनेको त्यो बुढापाकाहरूलाई उसले ढोग पनि गरेर तक्कुक पनि खाए भनेर भनेको छ है त। भने पछाडि अब यहाँ 1 नम्बरमा नै तक्कुगुल मगसुम्निदा तक्कुक खायो भनेको छ। हो, उसले यो सल्लालमा गरेको कुरा के हो त? तक्कुक खाएको हो। त्यस पछाडि सेबेरुल फादासुम्निदा, त्यहाँ चाहिँ सेबे आफूले गरे भनेको छ। यहाँ सेबेरुल हेसुम्निदा भनेको भए मिल्थ्यो, तर यहाँ चाहिँ फादासुम्निदा भनेको ढोग पाएको चाहिँ आफूभन्दा ठुलो मान्छेले हो, उसले चाहिँ हादा गरेको हो। 2 नम्बरमा छिबे हुन्छ इससम्निदा हो त एक्लै घरमा बसेको हो होइन, ऊ चाहिँ साथीको घरमा गएको हो। 3 नम्बरमा छिङ्गु आगो साथीसँग यङवारुल फसुम्मिदा फिल्म हेऱ्यो भन्छ, होइन, उसले बरु साथीसँग बसेर तक्कुक चाहिँ खाएको हो। सो छङदाबुन इल्बन इम्निदा। अब इबन मुन्जेमा छ हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले छुसके छुसकको बेलामा हानुन इल्ग्वा गरिने कामसँग सम्बन्धित ख्वाङ्गे सम्बन्धित अम्नन नभएको खसुल खोरुसिप्सियो। अप्ता भनेको नहुनु हो नि त, हो सम्बन्ध नभएको कुरा रोज्ने रे। यहाँ एकले भन्छ खोयाङे खाम्निदा गाउँमा जान्छ, सेबेरुल हाम्निदा ढोक गर्छ, छारेरुल छिनेम्निदा श्राद्ध गर्छ र मासिनन उम्सिगुल मगसुमिदा मिठो किसिमको खानेकुराहरू परिकारहरू खान्छ भनेको छ। अब हामी लिसनिङ सुन्नेछौँ।
2번. 한국 사람들은 추석에 보통 뭐 해요?
한국 사람들은 추석에 보통 뭐 해요 भनेको कोरियन मानिसहरू छुसकमा प्राय के गर्छन् भनेर सोधेको छ। अब यहाँ अर्कोले जवाफ दिन्छ।
고향에 내려가는 사람들이 많아요. 고향에 가서 가족들과 맛있는 음식도 먹고 차례도 지내요.
고향에 내려가는 사람들이 많아요। गाउँमा झर्ने यानि कि गाउँतिर जाने मानिसहरू धेरै हुन्छन्। 고향에 가서 गाउँमा आफ्नो जन्म ठाउँमा गएर खाजोकदुलग्वा परिवारहरूसँग मासिनुन मिठो उम्सिक्दो खानेकुराहरू पनि मक्को खाएर छारेदो छिनेम्निदा भनेको अब श्राद्ध पनि गर्दछन् भनेर भनेको छ। एकमा भन्छ खोयाङे खाम्निदा हो, गाउँमा एकदमै धेरै जान्छन् भनेको छ। यो चाहिँ मिल्दो कुरा भयो। र यो 3 नम्बरको छारेरल छिनेम्निदा श्राद्ध गर्छन् भन्ने पनि मिल्दो कुरा भयो। मासिनन उम्सिगुल मगसुम्निदा भन्ने पनि मिल्दो कुरा भयो। र यो 2 नम्बरको सेब्बेरल हाम्निदा भनेको, सेब्बे भनेको त नयाँ वर्ष सल्लालमा गरिने ढोग हो, तर यहाँ छुसकको कुरा आएको छ भनेपछि यो सल्लालमा गरिने कुरालाई यहाँ छुसकमा गर्छ भन्न मिल्दैन। सो नमिल्ने कुरा, सम्बन्ध नभएको योसँग ख्वाङ्गे अम्नन सम्बन्ध नभएको कुरा इबन इम्निदा। अब हामी 3 नम्बर प्रश्नमा जाउँ। थु सारामुन दुईजना मानिसहरू मुअसे थे के को बारेमा इयागी आगो इसुमीका कुराकानी गरिरहेका छन् भन्छ। एकले भन्छ म्याङ्जरे मङ्नन होत, म्याङ्जल भनेको के हो त? चाडपर्व हो। चाडपर्वमा के हो त? मङ्नन खाने कपडा भन्छ। कपडा कसैले खान्छ त? यो त वाक्य नै मिलेन। म्याङ्जरे इम्नन उम्सिक चाडपर्वमा लगाउने खाना भन्छ, यो पनि कुरै मिलेन। बरु यो ओत यहाँ भएर यो उम्सिक यहाँ भएको भए चाहिँ अलिकति मिल्दो किसिमको हुन्थ्यो। अब यो 2 नम्बरको म्याङ्जरे हानन इन्सा र म्याङ्जरे हानन नोरी खेल र अभिवादनको बारेमा के कुरा आउँछ हामी लिसनिङलाई सुनौ।
3번. 명절에 가족들이 만나서 하는 놀이가 있어요?
म्याङ्जरे चाडपर्वमा खाजोकदुरी मान्नस परिवारहरूलाई भेटेर हानन नोरीगा इस्सयो खेलिने किसिमको अथवा त्यस्तो गरिने किसिमको कुनै खेल छ भनेर सोधेको छ। भनेपछि सिधै पनि यो एउटा खेलको कुराहरू आएको छ। नाम्जाले भन्छ अब
네, 설날이나 추석 같은 명절에 가족들이 모여서 윷놀이를 해요.
भनेको ने हजुर सल्लारिना सलनाल त्यो नयाँ वर्ष अथवा छुसक खाथुन छुसक जस्तै म्याङ्जरे चाडपर्व, यी दुईटा त के हुन् त? सल्लाल र छुसक भनेका म्याङ्जल हुन्, चाडपर्व हुन्। हो यस्तो चाडपर्वमा खाजोकदुरी मोयस परिवारहरू एक आपसमा जम्मा भएर युन्नरिरल हेयो भनेको एउटा तिरपासा भन्ने खेल खेलिन्छ, पासा खेलिन्छ भनेर भनेको छ। अब कहिलेकाहीँ हामीलाई खाली ठाउँ भर्नेमा सल्लाल इना छुसक खाथुन जस्ता डड डड खाजोकदुरी मोयस युन्नरिरल हेयो भनेर आउँछ र यो खाली ठाउँमा हामीले यो म्याङ्जल भन्ने शब्दलाई चुज गर्नुपर्ने हुन्छ। यो कुराहरू पनि ध्यान दिनु पर्यो, किन भन्दा यो सल्लाल र छुसक भनेका चाहिँ यिनीहरू के हुन् त? म्याङ्जल हुन्, एउटा चाड हुन् भनेर बुझ्नु पर्यो। अब 2 नम्बरले के भनेको थियो त? म्याङ्जरे हानन इन्सा, इन्साको त कुरै आएन। म्याङ्जरे हानन नोरी भनेको के हो त? खेल। खेलमा पनि कुन त भन्दा युन्नोरी भनेको तिरपासा चाहिँ खेल्दा रहेछन् परिवारहरू जम्मा भएर। सो छङ्दाबुन साबन इम्निदा। अब छ साबन बुथा ओभन 4 देखि 5 नम्बर हानाए इयागिरिल थुकको एउटाको कुराकानीलाई सुनेर थुगे दुईवटाको छिलमुने प्रश्नको थेदाफा सिप्सी हो भनेको जवाफ दिनुहोस्, उत्तर दिनुहोस् भनेको छ। साबनले भन्छ यजनन ओए छुसके खोयाङे आन खार्य खम्निदा भनेर भन्छ है त। यो केटी चाहिँ छुसकको बेलामा, त्यो दसैँको बेलामा किन गाउँमा आफ्नो जन्म ठाउँमा आन नेर्य खाम्निका किन जाँदैन भनेर भनेको छ। आनले चाहिँ जहिले पनि नेगेटिभ जनाउँछ। एकले भन्छ इरी हेया थोएस काम गर्नुपर्ने भएर, दुईले भन्छ यन्युगा नमु चालबास बिदा नमु ज्यादै छोटो भएर।
तिनले भन्छ खोयाङी नमु मरस, उसको गाउँ टाढा भएर। र चारले भन्छ खिच्छा फ्योगा था फाल्यस भनेको रेलको टिकट सबै बिक्री भइसकेको भएर। अब 5 नम्बरले भनेको छ थु सारामुन दुईजना मानिसहरू छुसक यानिउए छुसकको लामो बिदामा मुहसुल हालगसिम्मीका यिनीहरूले के गर्नेछन्, के कुरा गर्छन् भन्दा एकले भन्छ छिबेस सुइलगसिम्निदा उनीहरूले घरमै आराम गर्ने कुरा छ। दुईले भन्छ खाच्छी इरुल हालगसिम्निदा सँगै उनीहरूले काम गर्ने कुरा छ। तिनले भन्छ ख्वन्सथुरुल खालगसिम्निदा उनीहरू कन्सर्ट हेर्न जाने कुरा छ। र चारले भन्छ यङवारुल फोर खालगसिम्निदा यिनीहरू फिल्म हेर्न जाने कुरा छ भन्छ। अब हामी लिसनिङ सुन्नेछौँ।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
미영 씨, 이제 곧 추석인데 언제 고향에 내려가요?
मियङसी भनेको मान्छेको नाम मियङजी। इजे खो छुसकिन्दे, इजे अब त खो तुरुन्तै छुसकिन्दे भनेको छुसक हो नि। अन्जे खोयाङे नेर्य खायो, कहिले गाउँ जाने हो तपाईँ, कहिले आफ्नो जन्म ठाउँ जाने हो, जन्म घरमा तपाईँ कहिले जानुहुन्छ?
이번 추석에는 고향에 안 내려갈 거예요.
이번 추석에는 고향에 안 내려갈 거예요 भनेको यसपटकको छुसकमा चाहिँ गाउँमा 안 내려갈 거예요 भनेको चाहिँ म चाहिँ यसपटकको छुसकको बेलामा गाउँमा जान्न होला भनेर भनेको छ है त। म चाहिँ जान्न होला, जान्न भनेर भनेको छ।
왜요? 추석에도 일을 해야 돼요?
ओयो भनेको किन, छुसकेदो इरुल हेयादेयो, किन हो र छुसकको बेलामा पनि काम गर्नुपर्ने छ र, काम छ र?
아니요. 일은 안 하는데 고향에 가는 기차표가 없어요.
आनियो अह होइन, इरुल आनन्दे काम गर्नुपर्ने त होइन, तैपनि खोयाङे खानन खिच्छा फ्योगा अप्सयो भनेको गाउँमा जाने, त्यो मेरो जन्म ठाउँसम्म जाने खिच्छा फ्यो रेलको टिकट चाहिँ छैन भनेर भनेको छ। किन हो त यो गाउँमा नजाने भन्दा कारण यहाँ आएको छ। यो चाहिँ रेलको टिकट उसले अब उहाँ अप्सनमा चाहिँ बेचियो भनेको थियो नि त, हो टिकट नपाएर नजाने रहेछ।
아, 그럼 우리 추석 연휴에 만날까요?
आ ए खुरम त्यसो भए उरी हामीहरू छुसक यान्युए मन्नलकायो, छुसकको लामो बिदामा भेटौँ कि भेटौँ?
좋아요. 같이 영화도 보고 밥도 먹어요.
छोआयो मन पर्यो हुन्छ नि, खाच्छी यङवादो फोगो सँगै फिल्म पनि हेरौँ र फाप्दो मगयो खाना पनि खाउँ भनेर भनेको छ है त। भने पछाडि यो केटी किन नजाने हो भन्दा काम धेरै भएर पनि होइन, लामो बिदा चाहिँ उसले छोटो पाएर पनि होइन, गाउँ एकदमै टाढा भएर पनि होइन, खिच्छा फ्योगा था फाल्यस रेलको टिकट सबै बिक्री भइसकेको भएर हो। मेजिन थोइदा पनि भनेर भन्छ कहिलेकाहीँ, सबै बिक्री भइसक्नु बेचिनुलाई मेजिन भनेर पनि भन्छ। ओभनमा चाहिँ अब यिनीहरूले के गर्छन् त लामो बिदामा भन्दाखेरि के गर्ने कुरा छ भन्दा छिबेस सुइलग सिम्निदा घरमै आराम गर्ने कुरा होइन, सँगै काम गर्ने कुरा पनि होइन, कन्सर्ट हेर्न जाने कुरा पनि होइन। यिनीहरूको यङवारुल फोर अनि मासिनन उम्सिक्दो भनेको मिठो खानेकुराहरू पनि यसले भात पनि सँगै खाने भन्ने कुरा हो। र यिनीहरूले चाहिँ फिल्म हेर्न जाने कुरा छ भन्ने सही एन्सर भयो छङदाबुन साबन इम्निदा, यो दुईटै चाहिँ 4 नम्बर एन्सर भएको छ।
त्यसैगरी अब हामी वाक्चाङ यान्सुप थप अभ्यास हेर्छौँ। लेसन 33 मा पहिला आइरहेको प्रश्न हो यो। इल्बनले भन्छ थेवारेल थुकको संवादलाई सुनेर छिलमुने प्रश्नमा आलमाजुन खसुल खोरुसिप्सियो मिल्ने कुरालाई रोज्नुहोस् भनेको छ। थु सारामुन दुईजना मानिसहरू मुवासे थेहे के कुराको बारेमा यागी हागो इसुम्मीका कुराकानी गरिरहेका छन् भन्छ। इल्बनले भन्छ म्याङजल चाडपर्व, इबनले भन्छ वैशिक कम्पनीको पार्टी, साम्बनले भन्छ यहेङ भ्रमण र साबनले भन्छ खोयाङ भनेको आफ्नो जन्म ठाउँ है त। अब हामी यसको पनि लिसनिङ सुन्नेछौँ। मैले ट्र्याक प्ले गर्नेछु।
33과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 지훈 씨는 이번 명절에 뭐 할 거예요?
के भन्यो त? छिहुन सिनन इबन म्याङजरे मोहाल कयो भनेको व्यक्तिको पछाडि नामको पछाडि जहिले पनि यसरी सी हुन्छ र यसले अर्थ जी भन्ने दिन्छ। रामजी हरिजी भने चाहिँ यो जिहुन सिनन जिहुनजी चाहिँ इबन म्याङजरे यस पटकको चाडपर्वमा मोहल कयो के गर्नुहुनेछ, तपाईले के गर्नुहुन्छ भनेर सोधेको छ। भनेपछि एन्सर त आइसक्यो, के को बारेमा हो त? पक्कै पनि म्याङजल चाडपर्वको बारेमा होला। अब त्यही पनि सुनौ अझै हामीले।
해마다 고향에 다녀왔는데 이번에는 집에 있으려고요.
हे मादा भनेको हे भनेको वर्ष, मादा भनेको पिच्छे, वर्षै पिच्छे गाउँमा थान्य वन्नन्दे भनेको म जन्म घरमा चाहिँ जाने आउने गर्ने थिएँ। इबनेनन् यसपटक चाहिँ छिबे घरमै ईश्वरीय गयो भनेको म त घरमै रहन्छु भनेर भनेको छ, घरमै बस्छु भनेको छु भनेर भन्छ।
그럼 고향에 안 갈 거예요?
खुरम खोयाङे आनखाल गयो, खुरम त्यसो भए गाउँमा तपाईँ जन्म ठाउँमा आनखाल गयो, तपाईँ नजाने हुनुभयो, तपाईँ जानुहुन्न त?
네. 일도 많고 연휴도 짧아서 못 갈 것 같아요.
ने हजुर, इल्दो माङ्खो काम पनि धेरै छ र यनिउदो चालबास यो पालिको छुट्टी पनि यो लामो बिदा पनि चालबास अलि छोटो भएर म खालगत काठायो भनेको जान्न जस्तो छ त, म त नजाने जस्तो छ भनेर भनेको छ है त। भने पछाडि के रहेछ त? पक्कै पनि एन्सर इल्बन म्याङजल। यिनीहरूले के को बारेमा कुरा गरेका छन् त भन्दाखेरि म्याङजल एउटा चाडपर्वको बारेमा कुरा गरेका छन्, चाडको बारेमा। वैशिक भनेको कम्पनीको के हो त? पार्टी हो, त्यो पार्टीको बारेमा होइन। यहेङ भनेको के हो त? भ्रमण हो, भ्रमणको बारेमा पनि होइन। र सावनमा खोयाङ भनेको जन्म ठाउँ हो, आफ्नो जन्मभूमिको बारेमा पनि होइन। अब झुक्काउनको लागि यसले गाउँमै जाने कुरा त गरेको छन्, तर खासमा चाहिँ यो आफ्नै गाउँको बारेमा प्रचार दिएको हुन्छ। हाम्रो गाउँमा यो छ, यो छ, यस्तो छ, यस्तो छ, त्यही भएर पर्यटक घुम्न आउँछन्, यस्तो छ मौसम, यस्तो छ हावापानी, यस्तो छ, गाउँका मान्छे यस्ता छन् भनेर आफ्नो गाउँको बारेको धेरै प्रसङ्ग दिएको हुन्थ्यो भने यो खोयाङ भन्ने एन्सर हुन्थ्यो। तर यहाँ खासमा सुरुमा नै छिवन सिनन इबन म्याङजरे मोहाल गयो भनेर तपाईँले यसपालिको चाडपर्वमा नै के कुरा गर्न मन छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, के छ विचार भन्ने कुरा गरेको छ भने पछाडि उसले खास चाहिँ यो म्याङजललाई फोकस गरेर कुरा गरिरहेको छ। हस् त, अब आजको लागि हामी यति नै गरौँ, लामो नगरौँ। यो इपिएस टपिक इल्गी भनेको पढाइ सम्बन्धीका प्रश्नहरू चाहिँ हामी भोलिको कक्षामा हेर्नेछौँ। त्यसको लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब भने पक्कै पनि गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले हाम्रो इन्स्टिच्युटमै आएर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ अथवा तपाईँको कोही साथीहरू हुनुहुन्छ भने पनि 9856084564मा सम्पर्क गर्न सक्नुहुन्छ। बिहानमा नयाँ कक्षा 6 to 7, त्यसै गरी 8 to 9 को 0 लेभलदेखिको कक्षा सुरु हुन गइरहेका छन्, त्यही पनि विशेष छुटसहित।